नमस्कार, हार्दिक स्वागत अभिवादन गर्न चाहन्छौँ। क्यामेरामा ग्यासुमिया देवानको साथमा म राजेन्द्र सिंह। जनताको समस्या र सम्बन्धित निकायसँगको समाधानको प्रयास हामी कार्यक्रम जनतासँग माउन्टेन प्रदेश नम्बर 2 अन्तर्गत वीरगञ्जबाट प्रत्येक सोमबार लिएर आउने गर्दछौँ। आजको कार्यक्रममा हामी उखु कृषकले भोगिराखेको समस्याको बारेमा केन्द्रित रहन्छौँ। साथमा वीरगञ्जमा धेरै दिनदेखि बन्द रहेको चिनी मिलको बारेमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। सुरुवातमा हामी कृषकहरूसँग कुराकानी गर्नेछौँ र उखु कृषकहरूले भोग्दै आइरहेको समस्या र यसको बजार प्रवर्धनको बारेमा पनि हामी आजको कार्यक्रममा कुराकानी गर्दछौँ। आजको कार्यक्रममा हामी यी विषयवस्तुमा कुराकानी गर्नेछौँ। आउनुहोस्, लागौँ कार्यक्रमतर्फ।
All rights reserved by Snow Music Studio. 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 All rights reserved by Snow Music Studio.
दर्शकवृन्द, जसरी युवाहरू काम गर्नको लागि खाडी मुलुकतर्फ लाग्दैछन्, एउटा चिनी मिल सञ्चालनमा नआउँदाखेरि हजारौँ कृषकहरू प्रभावित बनिराखेको अवस्था रहेको छ र अधिकांश युवा प्रत्येक घरबाट खाडी मुलुकमा पैसा कमाउनको लागि जाने गरिरहेका छन्। यदि ती चिनी मिलहरू सञ्चालनमा आइदिएको भए यहाँका युवाहरूले रोजगार पाउने थियो होला र कृषकले राहत पाउने थियो होला। हामीसँग कुरा गर्नको लागि एकजना युवा हुनुहुन्छ। म यो कृषि उत्पादनको बारेमा चर्चा गर्दैछु उहाँसँग, कतिको मेहनत हुने गर्दछ किसानको र प्रतिफलमा किसानले के पाउँछ, यो विषयमा कुरा गर्नको लागि मसँग यहाँ एकजना स्थानीय युवा हुनुहुन्छ। नमस्ते,
नमस्कार,
अपन एक बार परिचय कहल जाए।
विकेश पटेल।
जी अच्छा, ई ऊख के जौन हमनी के रोपे नहीं छन् अपन अपन खेत में, एमे युवा लोग के सहभागिता कितना रहेला रोपे में?
रोपे में तो रोपाई रहे तो लगभग हमनी के 200 आदमी रहे।
जी।
200 आदमी रहे, 200 आदमी लागल रोपे में। अपने का हई अपने के 5 बीघा में।
जी।
आ 9 6 5 7 बीघा में अपने के 400 आदमी लागल रहे।
जी।
लगभग 600 आदमी सब उनकी रोपे में लागल रहे।
वो रोपे में लागल रहे। अच्छा, गांव घर में युवा सब में घरी मिलेला लोग कि ना?
एक घड़ी ना मिलेला लोग।
जी।
बैसाख में फागुन से पहले मिलेला लोग।
जी। जी।
और जब मिलेला लोग तो पछाड़ी चीनी मिल बंद होखे के बेरा चलान आवेला तब मिलेला लोग।
जी।
चले आधा उनकी जरा दिएला, आधा उनकी जलेला चलेला।
हाँ। अच्छा, हमनी के सुनले बानी छन् कितना युवा अब दोसर मुलुक जा रहल बा, काम धंधा नहीं मिलत, अपन कृषि के उत्पादन निमन से नहीं हो गल, उ लोग भी विदेश में जाके अपन श्रम कर रहल बाटे। ई सब सही बात है?
ये सब सही बात है।
टाइम से चलान मिली तब न सही बात होई। टाइम से चलान ना मिली तो युवा के खोज के का होई? टाइम से चलान मिली तब न कोनो काम होई सही से।
जी, मेहनत अनुसार के फल मिलेला हमें?
ना मिलल।
ना मिलेला। यहाँ के नेता कार्यकर्ता बाकी लोग में कुछ करे, अगुवा लोग कुछ करे ना आवेला?
कोनो सुनवाई ना।
ना। सरकार से का कह देला से ठीक रही कृषक के?
बीरगंज के चीनी मिल चालू हो जाई न, सब ठीक रही, सब जनता के सुख रही।
जी। का नाम भइल अपन?
राजकुमार यादव।
अच्छा, ई ऊख किसान लोग के का समस्या आपने देखे नहीं?
वो किसान लोग के तो सबसे पहिलका समस्या ई बा कि जे चीनी मिल जौन ले ऊखी टाइम से पैसा नहीं देवे सकत।
जी।
आ देतो बा तो ये साल के ओ साल में क के देता, ये साल में आके सुधार कइले बा कुछ।
जी।
हाँ, यह समस्या बा वो किसान लोग के। सब
अच्छा, यहाँ जब रोपा जाला तो बाढ़ के भी समस्या आ जाला कहनी अपने?
रोपा गइल तो देखी लमसम 5-7 बीघा जमीन बुनीलाल पटेल कहे वाला आदमी रोपले बा बटैया लेके।
जी।
आ का भइल कि जब है नदी हमनी के बंगरी नदी जब पानी फेंकलक तो एमे इतना बढ़िया उखी रहे, इतना दवाई खर्च कैले रह जे एमे पूरा बुझी ना जे 3 फीट 4 फीट पानी आके एकरा के नाश कर देलक।
जी।
आ ई पानी के निकासा ई हमनी के विश्रामपुर गाँव पालिका के कह के एगो टोल के जरिए जरिए एगो निकासा बा, ओमे जे बा उ कितना लोग के घर डूब गइल।
जी।
आ मेयर साहब के लोग जाए, प्रतिनिधि लोग के गाँव पालिका के प्रतिनिधि लोग के लगे लोग जाए जे रउआ लोग ई चिरवा के निकासा करवा दी। धान बाली भी बहुत है यहाँ, ई लमसम 25-30 बीघा ई धान बाली अपने के गल गइल है, ऊखी गल गइल, लेकिन केहू सुनवाई ना कैलक।
जी। अच्छा।
ओकरा बाद में ये में फोटो सोटो घींच के कितना लोग के बाली नाली खत्म भइल रहे, फोटो घिंचाइल, आज तक ले कोनो एकर वास्ता ना भइल।
जी। अच्छा, यहाँ चीनी मिल संचालन में वीरगंज के चीनी मिल बंद रहल बा बहुत दिन से, उ प्रयोग में आ जाए, संचालन में आ जाए तो का फायदा हो सकता?
जी। एकरा लायक तो बहुत बढ़िया फायदा बा। अगर प्रयोग में आ जाता तो बुझी न कि जे हमनी के बारा परसा रौतहट सर्लाही इतना ना किसान आगे हो जाई जो ओकर कहे वाला चीजें नहीं के मूल्यांकन भी ना करे सकता आदमी।
जी।
आज के बाद इस धान खेती में इतना ना समस्या आ जाता, 25 किस्म के रोग आ जाता, टाइम से पानी नहीं के पड़त, टाइम से जना जुटी नहीं के मिलत, आदमी जन नहीं के मिलत जो काम होको।
जी।
जी, ये ऊखी मिल अगर चालू हो जाता बीरगंज के चीनी कारखाना तो ओकरा लायक और बहुत बहुत बुझी कि जे बारा परसा रौतहट सर्लाही हमनी के इतना ना किसान आगे हो जाए जो ओकर जोड़ ना बुझनी।
जी, सरकार के का अनुरोध करे के चाहम संचालन ला?
संचालन में हम सरकार से ये अनुरोध करम कि जे नेपाल सरकार पर कुछ देखो ताको जे लोग के किसान के जे बा ऐसे फायदा होको।
आ आदमियों तो बेरोजगार बा, दो चार ठो ज्यादा विदेश, कुछ आदमी तो खटिन में।
आ बहुत लोग बेरोजगार बा, मान ली कि लोगों तो कमाई नु, उसे तो हमनी के जानते नु सुखी में आई। सरकार से हमर यो अनुरोध बा कि अपन जल्दी से जल्दी पहल क के आ हमनी के एकर नहीं के अगर सरकार के चलावे के क्षमता तो और पब्लिक लोग के चला दे के चलवाओ, लेकिन बढ़िया से एकर चला दे लोग तो बहुत किसान अच्छा में रही।
राजदेव यादव।
अच्छा, किसान लोग जतरे ऊख रोप रहल बाटे नु, तो उ लोग के कितना फायदा बा ए घड़ी?
हाँ, फायदा तो अभी नहीं खे, पहले फायदा रहे। हमनी के चीनी मिल रहे, नज़दीक में रहे, यहाँ हमनी ढुआनी कम लागे, ढुआनी खर्चा बेसी ना पड़े, ये सब पैसा समय से मिले।
पैसा समय से मिले।
जी।
लेकिन अभी समय से पैसा नहीं के मिलत, आ दूर दूर हो गई चीनी मिल, हमनी के दिक्कत होखेला।
अच्छा, ई पर्सा जिला के जोन चीनी मिल हमनी के रहे नु, उ तो बहुत दिन से बंद बा।
हाँ हाँ, बहुत दिन से बंद बा।
अच्छा, उ चल जाई तो फायदा होई किसान लोग के?
चल जाई तो फायदा कहाँ से होई, हमनी के तो दूर नु बा। जैसे चीनी मिल मतलब नजदीक में ई चली तो हमनी के फायदा होई।
जी।
चीनी मिल बीरगंज वाला चली तो फायदा।
तो एमे नेता लोग से ना कहनी लोगिन जे हमनी के जल्दी चीनी मिल चालू करवाई लोगिन,
नेता तो सब आवेला लोग।
नेता तो सब लोग आवेला, चुनाव के समय में आवेला, कहेला जे हमनी के चीनी मिल पर ध्यान देम सन, जा चल जीत के चल जाला, लोग के ध्यान देता।
नेता लोग के में ध्यान नहीं है।
नेता लोग के उनमें ध्यान नहीं के।
ल। हुनुहुन्छ, यो उहाँले लगाउनु भएको यो बालीको बारेमा हामी चर्चा गर्छौँ। मध्य तराईमा जसरी तराईको एउटा प्याकेज जोनको रूपमा जसरी रहेको छ यो उखु बाली, यसलाई नगदे बालीको रूपमा पनि चिनिएको छ। तर के यो नगदे बाली लगाएर किसानहरू खुसी छन्? यो विषयमा हामी कुरा गर्दैछौँ। क्यामेरामा ग्यासुमिया देवान, राजेन्द्र सिंहमा छु, म उहाँसँग कुरा गर्छु। एकजना कृषक हुनुहुन्छ, उखुको शीर्षकमा हामी कुरा गर्दैछौँ उहाँसँग। नमस्कार, अपन एक बार परिचय दिना।
नमस्कार, गंगा प्रसाद यादव।
जी। अच्छा, ऊख रोपाला आफ्नो के यहाँ यी तराई के प्रमुख नगदे बालीको रूप में ऊख कहल जाला।
हाँ,
ऊख लगैला के बाद में किसान सब खुशी रहेला?
उथी से तो फायदा बा, खुशी बा, माने समय से पैसा ना मिले से दुख बा।
जी।
मेहनत जौना हिसाब से बा वही हिसाब से पैसा समय से नहीं से मिलत।
जी।
ओकरा बाद पहले चीनी मिल बीरगंज वाला रहे तो लोग के रसीद चल जाए रसीद आवे तो लोते तोनो शादी ब्याह पड़े चाहे तोनो जरूरी पड़े तो रसीदो तोइते लगे जमा तो पैसा लिया जाए, काम हो जाए।
जी।
ये सब चीनी मिलते ये साल ते पैसा वो साल, वो साल ते पैसा वो साल, ओसे नहीं है फायदा।
जी।
पैसा नकदी रही तो फायदा बा।
आ चीनी मिल जोन वीरगंज के चीनी मिल बंद भइला से कथी घाटा बा सब किसान के बोल दी?
बहुत घाटा बा।
जी।
चीनी मिल बंद भइला से बहुत घाटा बा। चीनी मिल रहे तो नकदी पैसा मिलत रहे बीरगंज वाला, ये सब उधारी बा और वही से यही घाटा बीरगंज चीनी मिल चल जाई तो और फायदा रही लोते, नियारा पड़ी सब लोते।
जी। जी। हाँ। चले के चाही कि ना हो? और जैसे इतना बड़का बड़का नेता लोग बा, प्रदेश दू के सरकार भी बनल बा ना?
उ तो सब हरदम जब जब समय पड़ेला वोट ते तो आवेला लो तो लो जे चीनी मिल चालू कराम सन, चालू कराम सन, आ कोई नेता ना यही तरेला।
और
एक दू बेर घंटा धर मीटिंगो भाषणो भइल बड़ुए, उहो सुनले बानी सन, ओसे तो फायदा नहीं है।
जी। जी। और हमने के मुख्यमंत्री जी एने करे आयल बड़न के ना घूम फिर करे?
एने अभी नहीं आइल लो से चुनाव से पहले तो वो आए अब तो जे हम चीनी मिल चालू कराम तो या कराम तो वा कराम।
सरकार के का कर देवे पड़ल जनता ला, कृषक ला?
सरकार जानता है चीनी मिल चल जाई तो लोते और फायदा रहे।
जी। और जोन चीनी के जोन ई ऊख के मूल्य निर्धारण कइल जाला नु, एकनी के रेट लागेला इतना रुपए किलो, इतना रुपए किलो, उसे खुश बा कि ना?
तो रेट तो ओसे खुश लोग रहे तो वो में तो 65 रुपया अभी नहीं से मिलल, परो परिवार ते पैसा नहीं से मिलल, वो पैसा भी बाकी बा।
जी। अच्छा, उ काहे रोकेला सन, उ काहे रोकेला सन चीनी मिल?
वो अपना फायदा खातिर सरकारी चीनी मिल हइले ना हो, प्राइवेट हउए, एसो ते पैसा रोते एसो ब्याज में लगानी तते वो अब कमाते आ तब किसान ते देता, वो तो फैक्ट्री से उतरा उहे फायदा न, वही लाई नहीं के देत पैसा समय से पहल नहीं से हो ना तो समय से पैसा मिले।
जी। हाँ। जी। पहल एकर समाधान के पहल केनहु से अभी तक ले नहीं भेल। धन्यवाद। यति बेला हामी कार्यक्रम जनतासँग माउन्टेनमा रहेका छौँ र हामी उखु कृषकको खेतमा रहेका छौँ, जहाँ अहिले एउटा ट्र्याक्टर उखु लानको लागि तयार बसेको छ, तर केही दिन यहाँ पानी परेकोले त्यो ट्र्याक्टर खेतमा नै अल्झिएर बसेको अवस्था छ र कृषकहरूलाई एक त समयमा त्यो उखुलाई किसानले चिनी मिलसम्म लानको लागि प्रयत्न गरिरहेको छ, त्यसमाथि मौसमले पनि साथ नदिएको देखिन्छ र यति धेरै लगानी लगाएर जसरी कृषकले यो नगदे बालीको रूपमा चिनिएको उखुलाई उत्पादन गर्छ, त्यो अनुसारको मुनाफा उसलाई हुन्छ कि हुँदैन, यो विषयमा हामी बुझ्ने प्रयास गर्दैछौँ। मसँग एकजना कृषक हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु र म भाषालाई परिवर्तन गर्छु, उहाँले नेपाली बोल्न सक्नु हुँदैन, म भोजपुरीमा उहाँसँग कुराकानी गर्छु। चाचा नमस्कार, कहाँ नाम भइल अपने के?
नमस्कार, हमर नाम बोनीलाल पटेल।
अच्छा, ये कितना अपने ऊख कितना लगावनी अपने खेत में?
हम मुख्य साल में हमर 9 बीघा खूंटी बा, 3 बीघा मोरहन बा, 12 बीघा कुछ काठा बा।
जी। जी। अच्छा, अपने 12 बीघा में जौन तरह ऊख लगैले बानी, तो ऊख लगैला के बाद में अपने को जौन प्रतिफल मिलेला, ओकरा बाद में मिलेला, उ कैसन बाटे? उ सबसे खुश बानी कि ना?
ओ कहे के मतलब समय से पैसा मिल जाइत नु तो हमनी के कोनो किस्म के दिक्कत नहीं।
जी।
जैसे परिवार के पैसा पढ़ू मिलल, पढ़ू के पैसा अभी तक ले नहीं मिलल, 65 रुपया अभी बाकी बा और सब पैसा भेज दिल बा सरकार वाला, जौन 65 रुपया लो अभी हमनी के मैसेज कोनो किस्म के नहीं आयल।
जी। जी।
अब ये तो बात बा, पानी पड़ल बा, ये दिक्कत बा। इस साल में बाढ़ के होके से बहुत कुछ गल गइल बा।
अच्छा, ऊख रोपला के बाद में अपना लोगन खुशी बानी कि ना?
ऊख रोपला के बाद में तो खुशी बानी सन, लेकिन समय से पैसा मिल जाए तो बहुत खुश बानी सन। हाँ,
सरकार से का मांग करेम अपने?
सरकार से तो हम ये कहे कि मतलब जे 65 रुपया जौन सरकार कहले रहे हमनी के आषाढ़े मासांत में दे देवे के, अभी तक ले 65 रुपया आज के डेट में लेके भी अभी नहीं आयल हमनी के मैसेज।
जी।
हाँ, तो 65 रुपया के दर से हमनी के लगभग 65,000 रुपया हो जाई, तो उतने से पर साल के भी पैसा हमनी के बाकी रहलक कर्जा ब्याजे में, माने ब्याजे में हमनी के बहुत ज़्यादा दिक्कत हो गला।
जी।
हम सबसे पहले ही सब हुंडा बटाई खेती करे नी, अपना लगे जाता जीवन नहीं के, हम गरीब आदमी बानी।
जी। जी।
10-12 बीघा खेत हुंडा देवे के बा, जैसे बिया खाद सब कर्जा काट के लगावनी।
जी।
तो वैसे हमनी के अब जैसे पैसा परमानेंट हो जाई तो हमनी के हर सुविधा मिली। अब जैसे गरीब आदमी बानी, हमनी के लोनो तो ना मिल सकता, वैसे हमनी के पैसा समय समय से मिल जाए तो हमनी के कोनो बात नहीं है।
अच्छा, अपने लोगन के ई काम में यहाँ के नेता लोग के कितना सहयोग रहेला? उ लोग कथी कहेला, कथी करा देम अपने लोगन ला राहत कुछ?
हमनी के गांव के नेता लोग जैसे बाढ़ पीड़ित आई रहे, हमर उखी 5 बीघा गल गए, तो नेता लोग से कहनी तो उ लोग ना सुनवाई कैलक।
जी।
उ नेता लोग खेती प्रति में हमनी के सुनवाई ना करेला।
अच्छा, ई जोन ऊख अब रोपा के कट गल बाटे, त ई त अब जाई अब मिल में, त नजदीक के मिल कौन में जाने लगिन अपने लोगन?
हाँ हाँ, नजदीक के मिल हमनी के पड़ेला श्रीपुर, श्रीपुर से कोई वीरगंज वाला बंद।
जी। अच्छा, वीरगंज के बंद भइल त जानकारी बा अपने के?
हाँ, बंद बा, 2058 साल से बंद बा।
कितना साल से बंद होई लगभग? बंद बा। तो ओकरा चलाए खातिर उ चल जाई त कथी फायदा होई कृषक के?
कृषक के बहुत फायदा होई, हमनी के नजदीक हो जाई, नजदीक ले जाई सन तो बहुत फायदा होई, पैसा समय से मिलत रहे। जैसे कि हमनी के शादी ब्याह रहे तो पुर्जी पर पैसा ले ली सन, जाके पेशकी ले ली सन। एमे वो बात नहीं है। एमे अब जैसे ये साल के पैसा वो साल, वो साल के पैसा वो साल। ऐसे तो सुने में आयल को अभी आयल लखलो हाकिम लोग भी आके कह के गेल यसो पैसा मिली 30 दिन के भीतर में मिली, लेकिन पढ़ुओ कहले रहे ऐसे हमनी के ना मिलल पैसा।
अच्छा, ये खेती करेला सब घर परिवार झुक के मिलके करेला?
हाँ, घर परिवार सब कोई झुक करेला।
ल, बहुत बहुत धन्यवाद। हामीसँग एकजना स्थानीय हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। का नाम भइल अपने के?
जितेन्द्र यादव।
जितेन्द्र। अच्छा, नेपाली बोल सके अपने?
वर्ष।
अच्छा, यो तपाईँले लोड गर्नुभएको छ यो उखु ट्र्याक्टरमा, यो कति दिन भयो काटेको?
अहिले 2-3 दिन भयो।
हजुर।
हजुर।
र यो जुन कृषि तपाईँहरूले लगाउनुहुन्छ नि उखु बाली, यसले तपाईँहरूलाई कति फाइदा भइरहेछ, कतिको नोक्सान भइरहेछ?
हजुर। फाइदा त यसमा छैन। 2-3 बाली के गहुँ धान नोक्सान भए पनि एउटा बाली उखुको हुन्छ। यसलाई त अब पैसा पहिले त 536को रेट हो, अहिले 471को रेट मेलले त दिनुपर्छ नि त। अहिले त हाम्रो त घाटा छ यसमा उखुमा।
हजुर। अनि यो लगानी लगाउनुको लागि यसमा तपाईँहरूको लगानी अनुसारको तपाईँको प्रतिफल आउँछ कि आउँदैन?
आउँछ, धानको बाली जोरे पनि आउँदैन। धान गहुँ त 3 सालको बालीले उखु त एकचोटि हुन्छ, धान गहुँ 2-3 चोटि हुन्छ नि, त्यसले भएको छैन।
अनि यो तपाईँहरूको बाली लगाउनको लागि सरकारबाट केही अनुदानहरू पाउँछ?
कोही पाउँदैन, मल पनि पाउँदैन, पानी पनि यहाँ कृषिको कहाँ छ, छैन, यहाँ बोरिङको साधन पनि छैन,
हजुर हजुर हजुर। अनि स्थानीय सरकारले तपाईँलाई कहीँ हेरेछ कि छैन? अलिकति छैन।
हेरेको छैन, यता आएको छैन।
हजुर। सरकारसँग के भन्नुहुन्छ, तपाईँको पीडा के छ तपाईँहरूको भन्नु?
अब हामीहरूको पीडा के छ, उखुको टाइमले चलाउन पनि त हाम्रोले फाइदा हुन्छ, रेट नभए पनि त फाइदा हुँदैन, त्यही त।
हजुर। अनि यो सम्पूर्ण परिवार मिलेर यो लगानी जसरी लगाउनुहुन्छ, काम गर्नुहुन्छ, त्यो अनुसारको
हजुर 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 हजुर, सबै परिवार जो 4 चोट 5जना त एसीमा लाग्नुहुन्छ, गाडी फस्छ पनि।
हजुर
अब 3-4 दिन त यसै खेतमा खाना पनि सुधार पाउँदैन।
हजुर। अच्छा, युवाहरूको अवस्था के छ यसमा?
अब के भने
जोडेर काम गर्ने युवाहरू आउँछन् काम गर्नलाई?
युवाहरू त पढ्न मान्छेले त आउँदैन, नपढ्न मान्छे युवा जो छ त्यहीँ आउनुहुन्छ।
हजुर।
हजुर, छुट्टी भए पनि आउनुहुन्छ, छुट्टी नभए पनि कोहीले आउँदैन।
र स्वदेशमा
All rights reserved by Snow Music Studio.
दर्शकवृन्द, यति बेला हामी वीरगञ्जको चिनी कारखानामा रहेका छौँ र धेरै वर्षदेखि यो चिनी कारखाना बन्द रहेको अवस्था छ। हामी यो जुन मेसिनहरू जीर्ण भइसकेका छन् ती मेसिनको अगाडि उभिएर यो कार्यक्रम छायाङ्कन गरिराखेका छौँ। मसँग क्यामेरामा नितेश कर्ण हुनुहुन्छ, म हुँ राजेन्द्र सिंह। र यहाँले पृष्ठभूमिमा देखिराख्नु भएको यो मेसिन, यसलाई टर्बाइन भनिएको छ। यससँग विद्युत उत्पादन गर्ने क्षमता रहेको छ र यसको अहिले जुन यो जीर्ण भइसकेको यो टर्बाइनले पर्सा जिल्लाभरि यहाँभित्र रहेको टर्बाइनहरूले विद्युत आपूर्ति गर्न सक्ने सम्भावना पनि रहेको यहाँको स्थानीयको भनाइ छ। म यसको बारेमा अलि विस्तृत यहाँका सर्वसाधारणसँग जानकारी लिन इच्छुक रहेको छु। मसँग स्थानीय हुनुहुन्छ जो यस चिनी कारखानामा पूर्व कर्मचारी पनि रहनुभएको हामीलाई जानकारी पाएको छ। म एकचोटि उहाँको परिचय लिन्छु। नमस्कार।
मेरो नाम प्रहलाद कोइराला, वीरगञ्ज चिनी कारखाना मेकानिकल मान्छे हुँ। यो वीरगञ्ज चिनी कारखानामा जुन अहिले टर्बाइन हामी देखाइराखेका छौँ, त्यो टर्बाइन हामीसँग 5वटा टर्बाइन छ, जसले पर्सा जिल्लाभरि 2.5 मेगाहर्ज विद्युत उत्पादन गर्छ र यसले सारा पर्सा जिल्ला र वीरगञ्ज महानगरपालिकालाई विद्युत सप्लाई गर्छ। सरकार यस्तो उदारवादी भइसक्यो जो कि वीरगञ्ज चिनी कारखानालाई कसरी चाहिँ धाराशाही पार्ने र वीरगञ्ज चिनी कारखाना सञ्चालन नहोस् भन्ने अवधारणा वीरगञ्ज चिनी यहाँका मन्त्री, यहाँका प्रधानमन्त्री, यहाँका उद्योग मन्त्रीहरूले चाहिँ यो अवधारणा राखे र 194 जना कर्मचारी अहिलेसम्म अनिर्णितको बिन्दुमा परेका छन्। ती कर्मचारीलाई अहिलेसम्म न हर हिसाब दिएको छ, न ती कर्मचारीलाई भोक र शोकको कुनै साथ दिन सकेको छ। रुस सरकारले 2018 सालमा सोचेर के दियो, यो पर्सा जिल्लाका मजदुर कर्मचारी र किसानहरूलाई 20 वर्ष पहिले सुखी नेपाली समृद्ध नेपाल समृद्ध नेपाल भनेर चाहिँ जुन दियो, आज प्रधानमन्त्रीज्यू प्रश्न भन्दै हुनुहुन्छ सुखी नेपाली समृद्ध नेपाल भनेर चाहिँ हामी उ गरिराखेका छौँ। तर रुसले 20 वर्ष, आजभन्दा 50 वर्ष पहिले चाहिँ उसले सोचेको रहेछ कि होइन, नेपालका मतलब किसान मजदुर बेरोजगारी साथीहरूले चाहिँ समृद्ध नेपाल सुखी नेपाली भन्ने सोच 20 वर्ष 50 वर्ष पहिले राखेको थियो भनेदेखि अहिले हाम्रो सरकारले सुखी नेपाली समृद्ध नेपाल भन्ने सोच राख्यो। तर यस वीरगञ्ज चिनी कारखानालाई अनिर्णितको बन्दी राखेको हुनाले वीरगञ्ज चिनी कारखाना बन्द अवस्थामा छ। सरकारमा विभिन्न चरणमा आएका यही कम्युनिस्ट सरकारका मन्त्रीज्यूहरू कर्णबहादुर थापा, महेश बस्नेत, अष्टलक्ष्मी शाक्य अनि हाम्रो प्रधानमन्त्री स्वयं हुनुहुन्थ्यो सोमप्रसाद पाण्डे, अनि अहिले स्वयं अहिले समाजवादी पार्टीमा जानुभएको छ हाम्रो बाबुराम भट्टराई, उहाँ पनि आएर भन्नुभएको होइन वीरगञ्ज चिनी कारखाना सञ्चालन हुन्छ, तपाईँहरू ढुक्क भएर बस्नुहोस्, हामी सञ्चालन गर्छौँ, हामी अध्ययन पिरियडमा छौँ, हामी सञ्चालन गर्छौँ। तर उहाँहरू आएर के गर्नुहुँदो रहेछ भने हामीले यसरी बुझ्दाखेरि के भान भयो भने उहाँहरू त वीरगञ्ज चिनी कारखाना अवलोकन मात्रै गर्न आउनुहुँदो रहेछ, उहाँ त प्राइभेट फ्याक्ट्रीहरूसँग कमिसन लिन भनेर आउनुहुँदो रहेछ। वीरगञ्ज चिनी कारखाना चाहिँ एउटा ढाल बनाउने र प्राइभेट सेक्टरमा गएर चाहिँ ल भाइ वीरगञ्ज चिनी कारखाना सञ्चालन हुँदैछ, अब तिमीहरू के भन्छौ भन्दाखेरि माडवारी प्राइभेट फर्महरूले चाहिँ उहाँहरूलाई लाखौँ लाख करोडौँ करोडौँ रुपियाँ चाहिँ मन्त्रालयमा ब्रिफ केसमा लगेर दिँदा रहेछन्।
पूर्व कर्मचारी हुनुहुन्छ, म उहाँसँग अन्य जिज्ञासा राख्दैछु। जस्तै यो टर्बाइनको हाम्रो 5वटा छ, अरू टर्बाइनहरू कहाँ जडान गरिएको छ?
एउटा यहाँ फाइबर रेजरमा छ, दुईवटा मिल हाउसमा छ र दुईवटा चाहिँ मेन प्यानलमा राखिएको छ, जसले मेन प्यानलमा यसबाट उत्पादन भएको विद्युत मेन प्यानलमा जान्छ, मेन प्यानलबाट चाहिँ सारा फ्याक्ट्रीमा चाहिँ सप्लाई हुन्छ।
हजुर, त्यति बेला यो जुन यो प्यानल जोडेर जसरी सोभियत सरकारले यसरी दिएको थियो, यसले पुरा यहाँको विद्युतको जुन खर्च थियो धानिरहेको थियो?
वीरगञ्ज चिनी कारखानाको विद्युत र साथसाथ केही समय जतिखेर वीरगञ्जमा विद्युत नभएको परिस्थिति रहेको हुँदा नभएको बेलामा चाहिँ वीरगञ्ज चिनी कारखानाको विद्युत पनि बजारमा सप्लाई गरेर महानगरपालिकालाई चाहिँ विद्युत पनि सप्लाई गरेको थियो। त्यस बापत हामीले अफ सिजनमा उत्पादन भएको विद्युत वीरगञ्ज महानगरपालिकालाई दिन्थ्यौँ। सिजन अफ भइसकेपछि फेरि हामी चाहिँ विद्युत प्राधिकरणसँग चाहिँ फेरि हामी विद्युत त्यो रिफ्लेक्स फेरि हामी लिन्थ्यौँ, जसले कि सिजन अफ भएको बेलामा पनि चाहिँ वीरगञ्ज चिनी कारखानालाई विद्युतको कुनै कठिनाइ हुँदैन थियो। र यस टर्बाइनले यो जुन 5वटा हाम्रो टर्बाइन छ त्यो टर्बाइनले हामीसँग 2.5 मेगाहर्ज चाहिँ जुन हाम्रो ऊ छ टर्बाइन छ, त्यो टर्बाइनले चाहिँ अहिले पर्सा जिल्लामा पनि विद्युत सप्लाई गर्न दिन सक्ने अवस्था परिस्थिति राखेको छ, जसले यो सरकारले चाहिँ यस्ता यस्ता मेसिनहरूलाई चाहिँ अनिर्णयको बन्दी बनाएर राखिएको छ।
हुन्छ, यहाँका पूर्व कर्मचारीसँग हामीले यो टर्बाइनको बारेमा चर्चा गऱ्यौँ। हामी यहाँका स्थानीयसँग अन्य बाहिर सामग्री जुन देखिएको छ त्यसको विषयमा पनि कुरा गर्छौँ। यहाँको जग्गा पनि जसरी सरकारले अतिग्रहण गरेर यो संरचना बनाएको छ त्यो पनि अहिलेसम्म फुकुवा नभइसकेको अवस्था छ। हामी अन्य यहाँका स्थानीयसँग कुराकानी लिएर आउँदैछौँ।
मेरो नाम चन्द्रनारायण सिंह रिजाल हो। म यो कारखानामा लगभग 30 वर्षभन्दा बढी सेवा गरेँ र सेवा अवधिको हिसाबले पनि मेरो चाहिँ 65सम्म मेरो अवधि बाँकी नै थियो, तर 59मा कारखाना खारिज भयो। खारिज हुँदाखेरिको अवस्थामा कारखानामा वास्तवमा भन्नुहुन्छ भने मात्र नियर अबाउट 24 करोड चान्चुन ऋण थियो। त्यो कि भर्खरै यहाँहरूले माइती घर मण्डलामा आन्दोलनको रूपमा हेर्नुभयो होला, तपाईँ पत्रकार मित्रहरू हुनुहुन्छ कि लगभग 1.5 अर्बभन्दा बढी रुपैयाँ किसानको बाँकी राखेको छ प्राइभेट सेक्टरहरूले। जबकि हाम्रो यो सरकारी संस्था हुँदाखेरि सिड्युल बमोजिम ऋण बोकेर भए पनि 15 दिनमा महिनामा पेमेन्ट गर्थ्यो, किसानको मजदुर पेमेन्ट गर्थ्यो, अनि यहाँ सप्लायर जो पार्ट सप्लायर फ्युल सप्लायरहरूको पनि पेमेन्ट गर्थ्यो। भन्दाखेरि बन्द हुने अवस्थामा 24 करोड रुपियाँ यो कारखानाको आफ्नो वित्तीय क्षमता यानि कि जुन यसको स्रोत साधन छ त्यो अवस्था त्यो हेर्दाखेरि 24 करोड रुपियाँ कुनै खास माने राख्दैन। तर सरकारमा रहेका मन्त्रीभन्दा पनि म बढी दोषी दिन्छु ब्युरोक्रेटलाई।
ब्युरोक्रेटमा पनि म नामै उच्चारण गरेर भन्न चाहन्छु, आजको मितिमा हाम्रो भानु आचार्य भन्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँ मुख्य सचिव हुनुहुन्थ्यो, उहाँको कुदृष्टिको कारणले यो कारखाना बन्द भएको हो। होइन भने नेपाल अधिराज्यभरिमा वीरगञ्ज चिनी कारखाना र जनकपुर चुरोट कारखाना नेपालमा 65-66वटा रहेको श्री 5को सरकारको त्यो बेलाको संस्थानहरूमध्ये एउटा रेकर्ड तोड मुनाफा दिएर सालको करोडौँ रुपियाँ राजस्व बुझाएको यो कारखाना हो। र निर्माण हुँदाखेरि जम्मा यो 7 करोड समथिङ रुपियाँमा यो निर्माण भएको संस्थाले अर्बौँ रुपियाँ श्री 5को सरकारले कर बापत दिइसकेको। यो बन्द गर्ने घाटा लागेर हुँदै होइन, यो राजनीतिक चलखेल र ब्युरोक्रेटको कारणले यो बन्द भएको। लास्टमा शेरबहादुरको देउवाको सरकारमा पनि यो कारखाना सञ्चालन हुनुपर्छ भनेर 20 करोड निकासा भयो, तर त्यो पनि तिनीहरूको चलखेलले गर्दाखेरि निकासा बाहिर आउन सकेन र कारखाना धराशायी भयो। कारखाना बन्द हुने अवस्थामा पनि यो वीरगञ्ज चिनी कारखानाले मिलगेटमा उखु ल्याउने किसानहरूलाई 140-41 रुपियाँ भुक्तान गर्थ्यो भने कारखाना बन्द हुने बित्तिकै प्राइभेट सेक्टरले 50 देखि 80 रुपियाँ मात्रै भुक्तान गरे। किसानको एकातिर शोषण भइरहेछ भने उपभोक्ताको पनि शोषण भइरहेछ र हजारौँ मान्छे बेरोजगार भइरहेछ। आज हाम्रो 832 बिघा जमिन जो सेमरामा जुन थियो छ, आज पनि सायद चिनी कारखानाकै नाममा होला, रजिस्ट्रेसन पास नगरिदिएको भए त्यो जग्गा पनि नारायणी जौनको नाममा चाहिँ आज विभिन्न उद्योगहरू स्थापना गर्ने भनेर त्यहाँ चाहिँ एउटा औद्योगिक क्षेत्रको रूपमा त्यसलाई विकसित गरिसकेको अवस्था छ। र यसको पनि अब 6 बिघा जमिन सशस्त्र प्रहरीले लिइसक्यो र मैले थाहा पाएको 6 बिघा यो उच्च अदालतले पनि गेस्ट हाउसको पछाडि सायद लिइसक्यो, त्यो पनि निर्माण सुरु हुनेवाला छ। त्यसलाई क्रमिक रूपले चौटा चौटा गरी गरी बाँडिसकेका छन्। अब र यसको चल्ने जहाँ तक कारखानाको जुन मेकानिकल हिसाबले हेर्ने हो भने यो कारखाना चल्न सक्छ। र तपाईँले एउटा अर्को कुरा बताइदिउँ, प्राइभेट सेक्टरको कारखानाहरू महाराष्ट्र क्षेत्रबाट इन्डियाबाट ल्याएर उखालेर ल्याएको, यानि कि 1930-40को बेलाको कारखानाहरू जुन 1500, 1000, 500 क्षमताको कारखानालाई यिनीहरूले पटक पटक क्षमता विस्तार गरी गरी 30,000 पुर्याएका छन्। तर त्यो 30,000 क्षमता भएको कारखानाले पनि तपाईँको 20,000 नाग्दैन, हाम्रो 15,000को क्षमताले पनि 20,000 हामीले पेल्ने गर्थ्यौँ प्रत्येक दिन। भन्दाखेरि यसको मतलब टेक्नोलोजी जो छ तपाईँको संसारकै उत्कृष्ट टेक्नोलोजी भन्छ यसलाई। यो एस्कोडा कम्पनी हो चेकोस्लोभाकियाको। यसको जुन महत्त्वपूर्ण पार्ट छ जस्तो टर्बाइन छ, बोइलर छ, प्यान छ, यो जो महत्त्वपूर्ण ठाउँहरू जो छ यो चाहिँ चेकोस्लोभाकियाको हो। त्यसले गर्दा यसको जुन एउटा लोहा छ, तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। यसको जुन यो हाम्रो यो पाइप गाडिएको छ, यो इन्डियन पाइप जुन हाम्रो बाटोमा इलेक्ट्रिकको जुन पाइप गाडेको छ त्यसलाई गएर एकचोटि हेर्नु, त्यसको ज्वरोमा खाइसकेको हुन्छ माटोले। र हाम्रो यो बाहिर हिँड्नुहोस्, म देखाउँछु तपाईँलाई। आज यो 2017 यसको स्थापना भएको हो, शिलान्यास भएको हो। आज करिब करिब 50-55 वर्ष भइसक्यो, एक सुता पनि त्यो माटोलाई त्यसले खान सकेको छैन। यसको टेक्नोलोजी त्यति राम्रो र बलियो टेक्नोलोजी हो। भन्दाखेरि न किसानको हकमा यसले राम्रो गर्न सक्यो र न हाम्रो मजदुर कर्मचारीको हकमा राम्रो गर्यो। र यसले यो कारखाना एउटा बन्द हुने बित्तिकै सबभन्दा ठुलो कुरा के भने यसले प्राइसको चेकअप ब्यालेन्स गरेको थियो, चाहे किसानको हकमा होस् या चिनीको उपभोक्ताको हकमा होस्। तर आजको अवस्था त्यो छैन। आज हेर्नुहोस्, तपाईँहरूलाई थाहा भएकै कुरा हो, जुन आन्दोलन चलिरहेछ अहिले पनि यो बाचा कबलमा भएको छ, पेमेन्ट कतैबाट भएको छैन। धाँधली कतिसम्म हुन्छ भने गौडा चिनी मिलले एउटा किसानलाई चेक काटिदियो, कलैयामा ब्याङ्क छ, कलैयामा गएर लिनुहोस्। ऊ बेचारा चन्द्रनिगाहपुर, निजगढ र पतलैया हुँदै कलैया पुग्दाखेरि ब्याङ्कमा पैसा छैन, पेमेन्ट पाएन। यस्तो फर्जरी एउटा सुगर इन्डस्ट्रीको सञ्चालकले यस्तो यस्तो फर्जरी गर्छन्। तपाईँहरूले सुन्नुभयो होला, तपाईँहरूलाई जानकारी हुनुपर्ने हो। मलाई जहाँ त लुम्बिनी चिनी कारखानामा कम कम तौले बापत त्यहाँको जिएम पनि 3 दिन गएर थुनुमा बसेर आयो। तर यो सरकारी संस्था भएकोले यो न किसान मार्छ न जनता मार्छ, मजदुरलाई बढीभन्दा बढी। र यो कारखानामा कुनै समयमा 1600-1700 मजदुर पनि काम गरेको थिए, तर बन्द हुने अवस्थामा, बन्द भएको बेलामा पनि यो कारखानामा 1024 मजदुर काम गर्थ्यो। आज तपाईँहरूले जुन 197जना सुनिरहनु भएको छ, यो हामी अब 15 वर्ष 16 वर्षदेखि बसिरहेको कि भोलि न्याय पाउला। आजसम्म हाम्रो निकासको लागि पनि कुनै पनि उच्च अधिकारीबाट पहल भएको पाइएन। हामी यही आशामा छौँ, ठिक छ सरकारको सम्पत्ति हो, चलाउने नचलाउने उसको अधिकार क्षेत्रको कुरा हो, तर कमसेकम 197जना जुन एउटा न्यायको लागि लडेर आजसम्म माने लडिरहेका छन्, तिनीहरूको लागि त्यो एउटा न्यायिक निकास त गर्न पर्छ नि। सरकारको दायित्व त हो नि, जनताप्रतिको उत्तरदायित्व, पहिले त हामी यो देशको नागरिक हौँ, त्यसपछि नै हामी यो कारखानाको मजदुर कर्मचारी हौँ। भन्दाखेरि हाम्रो निकाससम्मको लागि कतै कतैबाट पहल भएको छैन। त्यही कारण हामी पीडित छौँ र हामी यहाँ मार्फत यही अनुरोध गर्न चाहन्छौँ सरकारमा रहेका जिम्मेवार साथी व्यक्तिहरूबाट कि कमसेकम सञ्चालन गर्ने नगर्ने उहाँहरूको अधिकारको कुरा हो। सञ्चालन गर्नुहुन्छ भने सञ्चालन हुन्छ, हामी ठोकुवा भन्न सक्छौँ। हामी योभन्दा पहिले करिना बेगमहरू अन्य उद्योग मन्त्री आउँदाखेरि हामी ग्यारेन्टी कतिसम्म गरेका थियौँ भने चिम्नीबाट धुवाँ हामी तलब नलिकन निकालिदिन्छौँ, चिम्नीबाट धुवाँ निक्लेपछि बल्ल हाम्रो तलब दिनु होला। एउटा लेम्यान एउटा मजदुरले योभन्दा बढ्ती ग्यारेन्टी के गर्ने? बाँकी व्यवस्थापन त सरकारले गर्ने हो नि त। अब रहेको अलिकति समस्या अब धेरै दिन बन्द भएको हुनाले बढ्दै गयो। जस्तो हाम्रो तपाईँको चाहिँ फिल्डमा देहातमा तपाईँको चाहिँ काँटाहरू थिए, अब काँटाहरू चोरिसके, गणतन्त्र छ नेपालमा, कोही कसैको अधीनमा छैन। हाम्रो चाहिँ यो भवनहरू थियो, के भन्छ उखु विकास भवनहरू, उपकेन्द्रहरू, त्यो चाहिँ व्यक्ति व्यक्तिले कब्जा गरिसके, भत्काएर आफ्नो बनाइसके, कतिले इँटा त्यो झ्याल ढोका सब लगिसके। त्यो सब संरचना पुनः बनाउँदाखेरि त पैसा अलिकति लाग्छ नि बढी, किन जति बढी अवधि बस्नु, जस्तो यहीँ तपाईँको चारै कोनामा बस्ने तल चाहिँ अझै एउटा छैन, जबकि यो पुरा सुरक्षा निकायको भित्रै छ। यो चालु अवस्थामा थियो, यो बन्द अवस्था, यो माइनर कुरा भन्दैछु यहाँलाई। त्यस कारणले कारखाना सञ्चालन गर्ने नियत सरकारको आउँछ भने निश्चित रूपले यो कारखाना सञ्चालन हुन सक्छ, किनभने यो राम्रो टेक्नोलोजीको कारखाना हो के। र एउटा सबभन्दा राम्रो पार्ट यसको के भयो भने हाम्रो कारखाना चल्यो, चलेर बन्द भएर अर्को सिजन चलेन, अर्को सिजन नचलेपछि हामीले मेन्टेनेन्सको लागि जुन हामी खोल्थ्यौँ नि, जुन पार्ट्सहरू खोल्थ्यौँ सफा गर्न, धुनलाई, त्यसका कमी कमजोरीलाई हटाउनलाई, त्यो हामीले खोलेनौँ। किन नखोल्दै कारखाना बन्द भयो। त्यसले गर्दाखेरि जे जुन अवस्थामा जे थियो त्यो प्याकिङ अवस्थामै छ, त्यो ग्रिसमै छ, ओइलमै छ, त्यसले गर्दाखेरि त्यसमा जङ लाग्ने, त्यो चोरी हुने त्यस्तो भएको छैन। अब साइडको केही तार बार अलिअलि चोरी हुने कुरा त्यो त अब माइनर कुरो भयो, त्यो कोही त्यसले मानेर। अर्बोको कारखाना, करोडौँ कारखानामा 2, 4, 10, 20 लाखको चोरी चकारी या नोक्सान त त्यो कोही माने राख्दैन। र यसलाई नियत सरकारको हुन पर्यो कि यो सञ्चालन गरे पनि प्राइभेट सेक्टरलाई कमसेकम प्राइजलाई ब्यालेन्स गर्नलाई काउन्टर दिन सक्छ यसले।
मेरो नाम मनोज कुमार शाह हो। म यहाँको कार्य महाशाखा अन्तर्गतको कर्मचारी हो। म एउटा हालका जुन उद्योग मन्त्रीजी हुनुहुन्छ उहाँलाई म यो माउन्टेन टिभी मार्फत के मेसेज दिन चाहन्छु भने यो चाहिने जुन भ्रामक पुरा सरकारमा जुन भ्रामक फैलाइएको छ कि यो चिनी कारखानाको सम्पूर्ण मिल मेसिनरीहरू जीर्ण भएको छ, त्यस्तो केही होइन। यहाँ फेर्नुपर्ने कुरो हो मात्र यहाँ पाइपलाइन जुन पहिला पनि फेरिन्थ्यो, यो चाहिँ नियमित प्रक्रिया हो। पहिला अलिक कम थियो, तर अहिले धेरै दिनदेखि बन्द भएको हुनाले लगभग धेरै
70 वर्ष भइसक्यो।
पाइपलाइनहरू फेर्नुपर्छ। म एउटा कुरा के भन्न चाहन्छु कि साँच्चै यो कारखानालाई सरकारले सञ्चालन गर्ने हो भने सबभन्दा पहिला म माननीय उद्योग मन्त्रीजीलाई के मेसेज दिन चाहन्छु कि आफ्नो उद्योग सचिवजीहरूको चङ्गुलमा नफस्नुन्। यदि उहाँहरूको चङ्गुलमा फस्नुहुन्छ भने यो कहिले पनि चिनी कारखाना चल्दैन, न प्राइभेटले चलाउन सक्छ न सरकारीले कसैले चलाउन सक्दैन। किनभने योभन्दा पहिला पनि हामीले तत्कालीन उद्योग मन्त्री मातृका यादवजीसित पनि हाम्रो कुरा भएको थियो। उहाँले धेरै पनि पहल गर्नुभयो, तर उहाँलाई बिगार्ने र मन्त्री पदबाट पनि म आफ्नो स्वविवेकले भन्दैछु, जानुको कारण पनि उहाँको मातहतका सचिवजीहरू यमकुमारी खतिवडा हुनुहुन्छ, जुन चाहिँ नै यो चिनी कारखानामा के गर्नुपर्छ, कसरी गर्नुपर्छ हामीसित नसोधिकन आफ्नो चाहिँ नै स्वविवेक प्रयोग नगरी उहाँले जुन कुरो गर्नुभयो त्यो हिसाब किताबले पनि उहाँ जानुभयो। त म अहिले वर्तमानका उद्योग मन्त्रीजीलाई के भन्न खोज्छु, उहाँलाई साँच्चै यो चिनी कारखाना चलाउने हो, यहाँको मजदुर कर्मचारीहरूको समस्या समाधान गर्ने हो, किसानहरूको समस्या समाधान गर्ने हो भने यो चिनी कारखाना चलाउन अनिवार्य छ र यसको लागि उहाँले यहाँका कार्यरत मजदुरसित समन्वय गरेर अगाडि बढ्नुपर्छ।
हामी यति बेला वीरगन्जको चिनी मिलमा रहेका छौँ, जुन अहिले बन्द रहेको अवस्था रहेको छ र यहाँ रहेको मेसिनहरू जीर्ण भइसकेको छ र जीर्ण भइसकेका मेसिनहरूतर्फ म एकचोटि यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। यो मेसिन अहिले पूर्णतया बन्द रहेको अवस्था छ र 2059 साल फागुन 16 गते जसरी मिल बन्द भयो त्यस पछाडि यसमा कुनै कारोबार भएको छैन र यो मेसिन बिग्रेर गइरहेको अवस्थामा कसैले ध्यान नदिएको अवस्था रहेको छ। हामी यहाँको स्थानीयसँग यो मेसिन र यो मिल सञ्चालनको सम्भावनाको बारेमा पनि चर्चा परिचर्चा गर्न जाँदैछौँ। हामीसँग यहाँ का स्थानीय जुटिसक्नु भएको छ। हामी उहाँको परिचयसँगै यो मिल सञ्चालनको सम्भावना, त्यस पछाडि यहाँको अवस्थाको बारेमा बुझ्ने प्रयास गरिराखेका छौँ। हामीसँग क्यामेरामा नितेश कर्ण हुनुहुन्छ, यहाँका स्थानीय हुनुहुन्छ। म उहाँको परिचय लिन्छु। नमस्कार, एकपटक आफ्नो परिचय भनिदिनुहोस्।
नमस्कार, मेरो नाम मैचन प्रसाद कुर्मी हो।
हजुर
म यहाँ पिप्राको बासिन्दा हुँ र 2018 सालतिर जुन सोभियत सङ्घ, तत्कालीन सोभियत सङ्घ र नेपाल सरकारको सहयोगमा वीरगञ्ज चिनी कारखाना निर्माण भयो। यसमा हाम्रो सम्पूर्ण जग्गाहरू अधिग्रहण गरी नेपाल सरकारले, तत्कालीन नेपाल सरकारले यो चिनी कारखानाको स्थापना गर्यो। यहाँ स्थानीयहरू चाहिने यसमा रोजगार पाउन् भनेर। तर समय बित्दै जाँदाखेरि यसो 2059 साल फागुन 16 गते नेपाल सरकार, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँ यो चिनी कारखानालाई बन्द गर्नुभयो। बन्द गर्नुभयो मतलब कि उहाँ यो चिनी कारखानाको जुन 58मा सम्म क्रसिङ भएको थियो, त्यो 58को क्रसिङ पछि चिनी कारखानालाई मतलब कि यसो भन्दाखेरि निलम्बन गरिएको हामी भन्न सक्छौँ। चिनी कारखाना वास्तवमा संसारको कुनै पनि चिनी कारखाना घाटामा जाने अवस्था हुँदैन। अहिले तपाईँ जसरी हेराउनु भयो यहाँका मसिनहरू जुन जीर्ण अवस्था छ, जीर्ण अवस्था त्यो मसिनहरू मात्र छ जसको जस्ताहरू, जसको फलामहरू पातलो खालका छन्। प्रमुख यसको जुन कारखानाको मेन मेसिनहरू हो त्यो कुनै पनि जीर्ण अवस्थामा छैन, त्यसलाई ओभरबाइलिङ मात्र गर्नुपर्ने अवस्था छ। र चिनी कारखानाको तपाईँ उत्पादनतिर जानुहुन्छ, चिनी कारखानाको सञ्चालनतिर जब जानुहुन्छ, त्यो अवस्थामा चिनी कारखाना कस्तो कारखाना हो भने यो कहिले पनि घाटामा नजाने कारखाना हो। चिनी कारखानामा तपाईँको 2900, मैले सुन्दाखेरि 2400 र 2900को बिचमा हाराहारीमा कर्मचारीहरू यहाँ जागिर पाएका थिए, यहाँ आफ्नो जीवन जीविकोपार्जन गर्दै थिए। र त्यो 2400 मात्र होइन, हेर्नुहुन्छ भने 2400 मात्र कर्मचारी होइन, यसबाट 2 लाखभन्दा बढी नेपालका मतलब तपाईँ जनताहरू लाभान्वित छन्। यसो हेर्दाखेरि तपाईँ प्रत्यक्ष रूपमा भन्नुहुन्छ भने यहाँ यो चिनी कारखानामा 2400 कर्मचारी, काँटाहरूमा उखु ओसार्ने, उखु पसार्ने त्यहाँ पनि काम रोजगार पाउँछन्। खेतमा किसानको गएर किसानहरू उखु काट्ने जुन त्यहाँ काम गर्ने हुन्छन् उहाँहरू पनि पाउनुहुन्छ। लगभग 2 लाख जनतालाई यो चिनी कारखानाले पालेको हुन्छ। आज अवस्थामा 194वटा जुन कर्मचारीहरू मुद्दामा हुनुहुन्छ उहाँहरूको अवस्था धेरै दयनीय छ। उहाँहरू आज उहाँहरूको बच्चाहरू पढ्न पाएका छैनन्, उहाँहरूलाई खान पिउनको लागि अप्ठ्यारो छ। उहाँ मुद्दामध्ये कतिपय कर्मचारीहरूको मृत्यु पनि भइसकेको छ। उहाँहरूको दाह संस्कारमा त्यो बेला कस्तो समस्या आएको होला त्यो कल्पना गर्न सक्नुहुन्छ। अब म उत्पादनको कुरातिर जाउँ। चिनी कारखानाले चिनी उत्पादन गर्छ। चिनी कारखानाले यसको बगास जुन चिन उखु पेलेर निकालेको हुन्छ त्यो बगास पनि बिक्री हुन्छ। यसबाट जुन मड निस्किन्छ त्यो पनि किसानलाई उखु त्यो खेतीमा प्रयोग गर्नको लागि काम लाग्छ। यसबाट जुन हामी छोवा भन्छौँ त्यो जुन निस्किन्छ त्यो पनि स्पिरिट बनाउनको लागि उत्पादनमा काम लाग्छ। यसको जुन बगास छ त्यसबाट कुट उत्पादन हुने, मतलब कि त्यसबाट कुट उत्पादन गर्न सकिन्छ। चिनी कारखानाको एउटा सानो वेस्ट भन्ने कुनै पनि छैन। Nothing is waste in the sugar factory भन्ने जुन हामी धारणा राख्छौँ त्यस्तो अवस्था छ चिनी कारखानाको। चिनी कारखाना कहिले पनि तपाईँ यदि हेर्नुहुन्छ भने घाटामा जाने कारखाना होइन। यसलाई घाटामा पारिएको हो, यसमा राजनीतिक दलहरूको चलखेल गरिएको हो, यसमा अध्यक्षहरू आफ्नो नियुक्त गरेर, यसमा जीएमहरू नियुक्त गरेर करोडौँको त्यहाँ कुम्ल्याउने जुन प्रवृत्ति छ, करोडौँ रुपियाँको भ्रष्टाचार गर्ने जुन प्रवृत्ति छ, त्यसले गर्दा चिनी कारखाना घाटामा गएको हो। चिनी कारखाना चिनी कारखानाको कारणले घाटामा गएको होइन।
नाम जयनाथ महतो। म चाहिँ वीरगञ्ज चिनी कारखानाको कर्मचारी।
हजुर
अहिले जुन हाम्रो पूर्व कर्मचारी होइन, अहिले हालसम्म हामी कर्मचारी हौँ।
हजुर
अहिलेसम्म नेपाल सरकारले कुनै अवकाश, कुनै चिठी पत्र हामीलाई दिएको छैन र कुनै सूचना पनि गरेको छैन।
हजुर हजुर
त्यस कारण हामी अहिलेसम्म कर्मचारी हौँ र हामी जबसम्म अवकाश पाउँदैनौँ तबसम्म कर्मचारी।
हजुर
र यो वीरगञ्ज चिनी कारखानाको जुन सञ्चालन सम्बन्धी सरले अस्ति अघि भन्नुभयो, त्यो सञ्चालनमा चाहिँ यो सञ्चालन गर्नको लागि कुनै पनि यो मेन मसनरी खराब छैन, सबै ठिक छ, मात्र पाइपहरू अलिअलि चेन्ज गर्नुपर्छ, न त पुरै उद्योग मन्त्रालयबाट दुईचोटि ऋषिराज कोइरालाको संयोजकमा टोली आएर, त्यो मेकानिकल इन्जिनियर हुनुहुन्छ, उहाँको टोली आएर सबै चेक जाँच गएर जानुभएछ।
हजुर हजुर हजुर।
तापनि रिपोर्ट ऋषिराज कोइरालाको 120 पानाको रिपोर्ट त्यहाँ राखेको छ, त्यसमा पहल भएन। बाँकी रह्यो जुन जुन उद्योग मन्त्री यहाँ आयो, आएर के गर्यो भने चिनी कारखाना सञ्चालन गर्छौ भनेर यहाँको उद्योगपतिसँग ब्रिफकेस लिएर जाने, पैसा लिएर जाने। भर्खरै यसअघि उद्योग मन्त्री भएर पनि वीरगञ्ज चिनी कारखानाको समस्या केही जानकारी नदिँदा वीरगञ्जमा आयो, वीरगञ्ज चिनी कारखाना उद्योग वाणिज्य सङ्घमा बस्यो, वीरगञ्ज चिनी कारखाना सञ्चालन गर्छौ, उद्योगपतिहरूसँग पैसा लिएर गयो, हामीलाई केही जानकारी भएन। कमसेकम वीरगञ्ज चिनी कारखानाको कर्मचारी मजदुर छ 193 जना, हामी समस्या बुझौँ, त्यहाँ सञ्चालन हुने छ कि छैन त्यो पनि आएन। भर्खरै हिजो अस्ति जुन सर्लाहीको साउहरू छ, उद्योग मन्त्रीसँग पैसा, उद्योग मन्त्रीले पैसा लियो, त्यसपछि त्यहाँको जनता गएर काठमाडौँमा आन्दोलन गर्यो, आन्दोलन गरेर त्यहाँ पनि भयो। म भर्खरै आज बिहानै काठमाडौँबाट आइरहेछु, म पनि त्यो किसान आन्दोलनमा सामेल भएँ। त्यहाँ के भयो भने सम्झौता गरेछ, वीरगञ्ज चिनी कारखानालाई पनि सञ्चालन गर्ने, यो भयो भने प्राइभेट फ्याक्ट्रीहरू तनासाई भइरहेछ, तर उद्योग मन्त्रीले त्यसमा केही पहल गरेन, मात्रै भन्छ वीरगञ्ज चिनी कारखाना सञ्चालन गर्ने हो, त्यसको नाममा प्राइभेटहरूसँग पैसा लिने काम गर्छ। 3-4 सालदेखि उहाँ त्यहाँ सर्लाहीको चिनी मिलले पैसा किसानहरूको अर्बौं अर्बौं राखेको छ 5-6 वर्षदेखि, त्यसको केही दिएको छैन। वीरगञ्ज चिनी कारखाना यही चल्थ्यो त गेडुरा चिनी कारखाना, त्यहाँको विराटनगरको चिनी कारखाना, के सर महोत्तरीको रामनगरको चिनी कारखानाहरू यहाँको रेट अनुसार एक सप्ताहमा पैसा भुक्तानी गर्थ्यो किसानहरूलाई, किनभने वीरगञ्ज चिनी कारखाना दिइरहेछ। त्यो किसानहरू, त्यो उद्योगपतिहरू यहाँको जुन चिनी कारखाना बन्द गराउनको लागि जुन पहल गर्यो हाम्रो 2059 सालमा, त्यो मन्त्रीहरूको नालायकनको कारण हो। किनभने त्यो मन्त्री यो चलाएपछि हामीलाई घाटा हुन्छ, यसको यो सञ्चालनको लागि जुन पैसा जुन छ नि, पैसा 1 रुपियाँ सरकारले दिनु पर्दैन। यसको जुन थायी सम्पत्ति हो, सिमरामा 1000 बिघा, 890 बिघा, 832 बिघा जग्गा छ, त्यसपछि यहाँ छ 52-53 बिघा यो मेन रोडमा 56 बिघा, त्यसपछि 14 बिघा पोखरी हो, त्यसपछि ठाउँ ठाउँमा जितपुरमा छ मेन रोडमा, काठमाडौँमा छ 3.5 रोपनी। त्यो जग्गाहरूलाई वीरगञ्ज चिनी कारखानामा मेरो अनुरोध छ नेपाल सरकारसँग, से उद्योग मन्त्रालय चाहे अर्थ मन्त्रालय कुनै सचिवलाई पूर्ण अधिकार दिएर से वीरगञ्ज चिनी कारखानाको सम्पत्तिलाई तपाईँ युज गरेर कारखाना सञ्चालन गर्नु मजदुरहरू एकदम तयार छ, सबै साथीहरूको तर्फबाट म भनिरहेछु। तर के भने एक पैसा चिनी कारखानालाई दिनु, यो ब्याङ्किङ व्यवस्था गरिदिनुपर्छ। वीरगञ्ज चिनी कारखानाको सम्पत्ति राखेर पैसा लिएर यो चिनी कारखाना एकदम आरामसँग चल्छ, तर पूर्ण अधिकार दिनुपर्छ त्यो जिएमलाई, कार्यवाहक अध्यक्ष र महाप्रबन्धक दुइटै दिएर सचिवलाई पठायो भने त्यो आरामसँग कारखाना चल्छ, कुनै सचिवलाई पठायो भने हुन्छ सचिवसम्म। त्यो
अच्छा, यो प्रदेश 2 सरकारले यसको सञ्चालनको लागि केही आएर सोध्ने, केही भन्ने देखिएको छ?
त्यो आएको छैन। हामी मजदुरहरू, हामी साथीहरू दुईचोटि जनकपुर गए। जनकपुरमा त्यो उद्योग मन्त्रालयमा, अर्थ मन्त्रालयमा, मुख्यमन्त्रीको कार्यालयमा जाँदाखेरि त्यो चिठी बतायो, हामीहरू यो प्रदेश सरकारको अन्तर्गतमा संविधानमा लेखेको छ, त्यो अनुसार हामी चिठी 3-4वटा पठाएछु सङ्घीय सरकारमा। त्यो सङ्घीय सरकारले अहिलेसम्म हामीलाई कुनै चिठीको जवाब दिइरहेछ, हामी बारम्बार चिठी पठाइरहेछौँ। त्यो हाम्रो यो के विजय यादवजी अर्थमन्त्रीजीसँग कुरा भयो, मुख्यमन्त्रीजीसँग कुरा भयो, उद्योग मन्त्रीजीसँग कुरा भयो, कुनै चिठी त्यहाँबाट फरवर्ड गर्दैन सङ्घीय सरकारले प्रदेश सरकारलाई। त्यो अप्ठ्यारोमा उनीहरू भन्छ हामीहरूसँग अधिकार आएपछि हामी यसलाई जे गर्न सक्छौँ हामी गर्न तयार छौँ।
जनतासँग माउन्टेनको आजको यो अङ्क तपाईलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाको लागि अनुरोध गर्दै क्यामेरामा ग्यासु मिया देवानको साथमा राजेन्द्र सिंह आजको लागि अनुमति चाहन्छु। नमस्कार।